हाम्रो च्यानललाई सब्स्क्राइब गरी लेटेस्ट अपडेट पाउनको लागि बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला।
फाइनली मी 10 र मी 10 प्रो चाहिँ अलरेडी नै चाइनामा लन्च भइसकेको छ र यो मोबाइल चाहिँ छिटै नै हामीले चाहिँ नेपाली मार्केटमा पनि देख्न सक्नेछौँ। मी नेपालले चाहिँ आफ्नो अफिसियल फेसबुक पेजमा पनि यी फोटोलाई चाहिँ पोस्ट गरेका छन् र उनीहरूले चाहिँ क्लियरली मेन्सन गरेका छन् कि मी फ्यान्स के हामीले यो मोबाइललाई चाहिँ नेपाली मार्केटमा पनि लिएर आउनुपर्छ भनेर चाहिँ क्वेसन गरेका छन्। भनेपछि मोस्ट प्रोबब्ली हामीले चाहिँ यी मोबाइलहरूलाई चाहिँ नेपाली मार्केटमा देख्न सक्नेछौँ। इन्डियामा चाहिँ कन्फर्म छ कि मन्नु जुन हुन्छ इन्डियाको मन्नु कुमार जैनले पनि आफ्नो ट्विटर एकाउन्टमा चाहिँ यी पोस्ट गरेका छन्। भनेपछि इन्डियामा आउँछ, त्यसपछि हामीले छिटै नै यी मोबाइललाई नेपाली मार्केटमा देख्नेछौँ। यो भिडियोमा हामीले हेर्नेछौँ मी 10 को र मी 10 प्रोको चाहिँ कन्फिगरेसनहरू के कस्ता छन् र यसको प्राइस चाहिँ नेपाली मार्केटमा के कति हुने सम्भावना रहेको छ भन्ने बारेमा। नमस्कार, टेक्नेब युट्युब च्यानलमा यहाँलाई स्वागत छ। मीले चाहिँ फाइनली आफ्नो 108 मेगा पिक्सलवाला क्यामेरा भएको मोबाइललाई चाहिँ चाइनामा लन्च गरिसकेको छ र यो मोबाइल चाहिँ छिटै नै हामीले नेपाली मार्केटमा पनि देख्न सक्नेछौँ। यदि हामीले मीको अफिसियली पेजमा हेर्ने हो भने चाहिँ उनीहरूले चाहिँ अलरेडी पोस्ट गरिसकेका थिए कि जब चाहिँ उनीहरूले चाइनामा लन्च गरे त्यसपछि चाहिँ यस्तो यस्तो मोबाइल लन्च भएको छ जसमा 108 मेगा पिक्सल क्यामेरा छ र मी फ्यानहरू तपाईँ चाहनुहुन्छ यो मोबाइल चाहिँ नेपालमा पनि ल्याउँ भन्ने कुरा राखेपछि डेफिनेटली हामीले चाहिँ मी 10लाई चाहिँ नेपाली मार्केटमा देख्न सक्नेछौँ र डेफिनेटली हामीलाई चाहिँ नेपाली मार्केटमा मी 10 र मी 10 प्रो दुईवटै मोबाइलहरू चाहिँ चाहिएको पनि छ। र साथै दुईवटै मोबाइलहरूको चाहिँ कन्फिगरेसनहरूको कुरा गर्ने चाहिँ अलमोस्ट चाहिँ यिनीहरूको कन्फिगरेसनहरू सेम रहेको छ। यदि हामीले यिनीहरूको डिस्प्लेकै कुरा गर्ने चाहिँ ओलेड डिस्प्ले रहेको छ, एकदमै राम्रो डिस्प्ले रहेको छ। भनेपछि स्न्यापड्रागन 865 को प्रोसेसर रहेको छ, 108 मेगा पिक्सलको यिनीहरूको मेन क्यामेरा रहेको छ, भनेपछि 20 मेगा पिक्सलको यिनीहरूको चाहिँ सेल्फी क्यामेरा रहेको छ। भनेपछि तपाईँ बुझ्नु होला यसको टक्कर हुन्छ स्यामसङ ग्यालेक्सीसँग चाहिँ। स्यामसङसँग यसको टक्कर हुन्छ भनेपछि स्यामसङको प्राइसहरू चाहिँ एकदमै हाई हुन्छ, त्यो थाहा हो कि कुरा। उनीहरूको चाहिँ 108 मेगा पिक्सलको क्यामेराको प्राइस एकदमै हाई छ र यसको प्राइस चाहिँ एकदमै राम्रोमा आयो भने चाहिँ नेपाली मार्केटमा एकदमै राम्रो चाहिँ मार्केट चाहिँ यसले ल्याउनेछ। यदि हामीले यिनीहरूको ऱ्याम र रोमको कुरा गर्ने हो भने चाहिँ प्रोमा चाहिँ यिनीहरूको चाहिँ जुन स्टोरेज छ त्यो चाहिँ 512 जिबीसम्मको हामीले देख्न सक्नेछौँ भनेपछि रेगुलरमा र चाहिँ अर्को जुन प्रोको नेक्स्ट भर्जनमा चाहिँ हामीले चाहिँ 8 जिबी र 12 जिबीको ऱ्यामलाई देख्न सक्नेछौँ, 128 र 256 जिबीको स्टोरेजलाई देख्नेछौँ। र यदि हामीले यिनीहरूको क्यामेराकै कुरा गर्ने हो भने चाहिँ मेन क्यामेरा पनि हल्का डिफ्रेन्ट रहेको छ, जुन चाहिँ रेगुलरमा चाहिँ हामीले चाहिँ 108 मेगा पिक्सलको मेन क्यामेरा देख्न सक्नेछौँ भने चाहिँ सेकेन्डरी 12 मेगा पिक्सलको र +2 +2 मेगा पिक्सलको देख्न सक्नेछौँ र 20 मेगा पिक्सलकै यिनीहरूको सेल्फी क्यामेरा चाहिँ दुईटैको सेम रहेको छ। यसको साथ यदि हामीले चाहिँ प्रोको कुरा गर्ने हो भने चाहिँ यसमा चाहिँ हामीले मेन चाहिँ 108 मेगा पिक्सलको देख्छौँ, त्यसपछि हामीले चाहिँ यसमा चाहिँ 12 +20 +8 मेगा पिक्सलको देख्न सक्नेछौँ। चाहिँ पछाडिपट्टि जुन उनीहरूको चाहिँ सेकेन्डरी क्यामेराहरू चाहिँ एकदमै राम्रो रहेको छ। यदि हामी चाहिँ ब्याट्री डिपार्टमेन्टको कुरा गर्ने हो भने चाहिँ यिनीहरूको जुन चाहिँ मी 10 छ त्यसको ब्याट्री चाहिँ एकदमै राम्रो छ, जुन चाहिँ 4750 एमएचको यसको ब्याट्री रहेको छ भने चाहिँ हामीले यसमा चाहिँ 30 वाटको सुपर फास्ट चार्जिङलाई देख्न सक्छौँ र 30 वाटको वायरलेस चार्जिङ पनि यसमा काम गर्छ। यसको साथै यसमा चाहिँ रिभर्स चार्जिङ टेक्नोलोजी रहेको छ, अर्को मोबाइल तपाईँले चाहिँ चार्ज गर्न सक्नुहुन्छ, जुन चाहिँ 10 वाटको चाहिँ उसले सपोर्ट गर्छ, जुन चाहिँ एकदमै राम्रो कुराहरू चाहिँ हामीले चाहिँ प्रोमा चाहिँ ब्याट्री चाहिँ हामीले हल्का कम देख्न सक्छौँ, जुन चाहिँ 4500 एमएच ब्याट्रीको साथमा चाहिँ 50 वाटको सुपर फास्ट चार्जिङलाई देख्न सक्नुहुन्छ। यसको चार्जिङ एडाप्टर एकदम राम्रो रहेको छ, तर ब्याट्री चाहिँ यसको हल्का कम छ कम्पेयर टु चाहिँ यिनीहरूको चाहिँ रेगुलर मी 10 को। र अरू चाहिँ सम्पूर्ण यिनीहरूको चाहिँ कन्फिगरेसनहरू चाहिँ सेम रहेको छ। यसमा हामी चाहिँ 3.5 एमएमको हेडसेट ज्याकलाई देख्न सक्नेछौँ। रेगुलर र नर्मल सेन्सरको साथमा चाहिँ हामीले यसमा चाहिँ इन डिस्प्ले फिङ्गरप्रिन्टलाई पनि देख्न सक्नेछौँ र सम्पूर्ण क्यामेराहरूमा चाहिँ एआई टेक्नोलोजीलाई युज गरेको छ, नाइट मोड रहेको छ, माइक्रो सेन्सर रहेको छ, डेप्थ सेन्सर रहेको छ। भने चाहिँ ओभरअल एकदमै राम्रो छ। लुक्स र डिजाइनहरू पनि यो मोबाइलको चाहिँ एकदमै राम्रो रहेको छ। सो let's talk about the यिनीहरूको प्राइसको बारेमा। मी 10 चाहिँ 14 फेब्रुअरीबाट उनीहरू चाइनामा लन्च गरिसकेका छन् र मी जुन 10 प्रो चाहिँ 18 फेब्रुअरीबाट मात्र चाइनामा एभाइलेबल हुन्छ र यो मोबाइलहरू चाहिँ छिटै नै हामीले चाहिँ नेपाली मार्केटमा पनि देख्न सक्नेछौँ। मी 10 8 GB RAM 128 GB स्टोरेजवाला चाहिँ 65,360 र 8 GB RAM 256 GB स्टोरेजवाला चाहिँ 70,260। यसै गरी यिनीहरूको पावरफुल मोबाइल जुन चाहिँ 12 जिबीको ऱ्याम र 256 जिबीको स्टोरेज छ, यसको प्राइस चाहिँ 76,800 रुपियाँ हुने सम्भावना रहेको छ। यसै गरी यदि हामीले चाहिँ मी 10 प्रोको प्राइसको कुरा गर्ने हो भने 8 जिबीको ऱ्याम 256 जिबीको यसको स्टोरेज रहेको छ, जसको प्राइस चाहिँ 81,700 हुने सम्भावना रहेको छ। भनेपछि 12 जिबीको ऱ्याम 256 जिबी स्टोरेजवाला चाहिँ 89,870 र यिनीहरूको जुन पावरफुल भेरिएन्ट्सको मोबाइल छ 12 जिबी ऱ्याम 512 जिबीको स्टोरेज, यसको प्राइस चाहिँ 98,900 रुपियाँ हुने सम्भावना रहेको छ। र साथै साथीहरू, जति पनि प्राइसहरू मैले तपाईलाई भनेको छु, यी सम्पूर्ण प्राइसहरू चाहिँ चाइनिज मुद्रालाई हामीले कन्भर्ट गरेर भनेको हो र यी प्राइसहरू डेफिनेटली तलमाथि त हुने नै छ र केही दिनपछि हामीले यसका सम्पूर्ण ओरिजिनल प्राइसहरूलाई पनि थाहा पाउनेछौँ। र साथीहरू, आजलाई यति नै। मलाई आशा तपाईँहरूलाई आजको भिडियो मन पर्यो होला र यो भिडियो सम्बन्धी कुनै सल्लाह या सुझाव पनि कृपया हाम्रो कमेन्ट सेक्सनमा कमेन्ट गरिदिनुहोस्। यदि तपाईँलाई भिडियो मन परेको खण्डमा लाइक गर्नुहोस्, तपाईँलाई भिडियो साथीभाइसँग सेयर गर्नुहोस्। टेक्नोलोजी सम्बन्धी धेरै अपडेट टेक्नो च्यानल सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला। अर्को भिडियोमा त हाम्रो भेट हुने नै छ। तबसम्मको लागि bye bye, take care, have a great and fun time.